हेलो गाइज, welcome back. स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। साथीहरु, आज म कुरा गर्नेछु अर्निङ एप्लिकेसन र एडमोबको बीचको सम्बन्धको बारेमा। हामीहरू नेपालमा बसेर अर्निङ एप्लिकेसन बनाउँछौँ र अर्निङ एप्लिकेसन बनाइसकेपछि हामीहरूलाई आशा रहन्छ, विश्वास रहन्छ कि हामीहरू आफ्नो युजरलाई राम्ररी पेड गरौँ र हामीहरूलाई पनि इन्कम आओस्। सो गाइज, हामीहरू यति सोचेर हामीहरूले अर्निङ एप्लिकेसनलाई होस्ट गर्छौँ र होस्ट गरिसकेपछि बीचमा गएर हामीहरूको एडमोब अकाउन्ट जुन हुन्छ त्यो डिसेबल हुन जान्छ, यानि सबै कुरा पानीमा जान्छ। सो गाइज, यस्तो किन हुन्छ त्यो रिजनहरू म आज तपाईहरुलाई बताउँदैछु र यो यसबाट सिक्युर कसरी हुने त्यो भिडियो पनि म यदि तपाईहरु भन्नुहुन्छ भने लिएर आउनेछु। सो गाइज, किन हुन्छ यसको रिजन के हो भने तपाईहरु यो भिडियोमा थाहा पाउन सक्नुहुनेछ। सो गाइज, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। ओके गाइज, सबभन्दा पहिला रिजन म यो भन्न चाहन्छु कि एप्लिकेसन जुन अर्निङ एप्लिकेसन हुन्छ त्यो राम्रो तरिकाले सिक्युर किसिमको तरिकाले डेभलपिङ गरेको हुँदैन। यानि म तपाईहरुलाई स्टेप बाई स्टेप भन्छु कुन कुन तरिकाको कमजोरी हुन्छ। सो सबभन्दा पहिला म भन्न चाहन्छु कि अरूको एआइए फाइल हामीहरू सिम्पल तरिकाले एडिट गरिदिन्छौँ, यानि हामीहरूले फायरबेसको लिङ्क चेन्ज गरिदियो र के भन्छ त्यो एड युनिट चेन्ज गरिदियो। त्यो दुईवटा कुरा हामीहरूले चेन्ज गरिसकेपछि अर्निङ एप्लिकेसनलाई सिधै होस्टिङ गर्न लगाइदिन्छौँ। तर यस्तो होइन कि साथीहरू, यस्तो होइन। हामीहरूलाई के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ हेर्नुहोस्। इम्प्रेसनवाला एड्समा क्लिक गराउनु। यदि तपाईँ अरूको अर्निङ एपको एआइए फाइल लिइहाल्नुहुन्छ, त्यसमा धेरैजनाले पाँच पाँच इम्प्रेसनमै क्लिक राखिदिएको हुन्छ, 5, त्यसपछि 10, 15, यति पाँच पाँच इम्प्रेसनको फरकले उसले क्लिकवाला एड्स हालिदिएको हुन्छ र त्यति क्लिक गरिसकेपछि उसलाई ब्यालेन्स भेटिहाल्छ। तर यसमा तपाईँहरूलाई प्रब्लम के हुन्छ साथीहरू, त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। यदि अरूको एआइए फाइल तपाईँ दुई कुरा मात्रै चेन्ज गरेर तपाईँहरू होस्टिङमा लगाइदिनु भयो भने तपाईँको अर्निङ एप्लिकेसनमा जब पाँच पाँच मात्रै पाँचवटा इम्प्रेसन छ, दुई दुईवटा एड्सको युज गरेछ, त्यसमा के हुन्छ, पाँचवटा दुई दुईवटा एड्सको मानौ पाँच पाँचचोटि इम्प्रेसन गर्यो भने 10 आयो र 10 आएपछि एउटा एड्समा क्लिक गरिदिन्छ, यानि 10वटा एड्स हेरेपछि एउटामा क्लिक गरिदिन्छ त कति भयो 10वटा इम्प्रेसनमा। तर होइन कि साथीहरू, 10वटा इम्प्रेसनमा एउटा एड्समा क्लिक गर्नुभयो भने तपाईँको सिटिआर लेभल 10 हुन जान्छ। सो गाइज, म मिनिमम मैले आफ्नो एप्लिकेसनहरू बनाएको थिएँ त्यसमा लगभग 100 इम्प्रेसनमा एउटा एड्समा मात्रै क्लिक गर्न लगाउँथेँ। सो गाइज, तपाईँ पनि 100 इम्प्रेसनमा 1 क्लिक लगाउनुहोस्, तपाईँको एडसेन्स अकाउन्ट डिसेबल हुने सम्भावना 5% हुन्छ। ओके गाइज, 5% हुन्छ। सो अब तपाईहरुलाई अर्को नेक्स्ट कुरा म भन्दैछु, अनलिमिटेड क्लिक टास्क गर्नु। अब सपोज मानौ हामीहरू एउटा कुरा अझै गरिहाल्छौँ। सपोज मानौ तपाईले अरूको अर्निङ एपको एआइए फाइल एडिट गर्नुभएछ, ओके, एडिट गरी होस्टिङ गर्न लगाउनु भएको छ। तब त्यस्तोमा के हुन्छ साथीहरू, यदि तपाई मानौ 10वटा, मैले जस्ट भनिरहेको छु, 10वटा इम्प्रेसनमा तपाईले एउटा क्लिक गर्न लगाउनु भएको छ भने यसको के ग्यारेन्टी हुन्छ कि म युजर छु, म तपाईसँग चिट गर्न चाहनुहुन्छ भने म के गर्छु, इम्प्रेसनवाला एड्समा क्लिक गरिदिन्छु, मलाई केही हुँदैन, के हुन्छ मेरो, केही पनि हुँदैन। तर तपाईलाई इम्प्रेसनवाला एड्समा पनि क्लिक गरिदिन्छु र क्लिक गर्ने बेलामा पनि क्लिक गरिदिन्छु। यसले के हुन्छ, तपाईँको के भन्छ सिटिआर लेभल हाई हुन्छ र मेरो केही फरक पर्दैन, मलाई फाइदा त हुँदैन तैपनि म गरिदिन्छु भने मलाई केही हुँदैन। तर तपाईँको यदि जस्ट म होस्टिङ गरिरहेको छु भने मलाई नै फरक पर्छ। यदि तपाईँको त्यो एप्लिकेसन हो भने तपाईँलाई फरक पर्छ, किनभने म तपाईँको इम्प्रेसनवाला एडमा पनि क्लिक गरिदिएछु र क्लिक गर्नेवाला एड्समा पनि क्लिक गरिदिएछु। सो गाइज, यस्तोमा तपाईँको एडमोबको सिटिआर लेभल हाई हुन्छ र तपाईँको एडमोब बन्द हुन्छ। सो गाइज, यो रह्यो अर्को कुरा। र एउटा अझै कुरा म तपाईहरुलाई भन्न चाहन्छु कि अनलिमिटेड टास्क राख्नु। अनलिमिटेड टास्क हामीहरू किन दिने त यार, जब क्लिक गर्ने सिस्टम राख्छौँ नि तपाईहरु आफ्नो अर्निङ एप्लिकेसनमा, त्यति बेला तपाई कहिले पनि अनलिमिटेड टास्क नदिनु, किनभने एडसेन्सको पोलिसीहरू धेरै छन्, एडमोबको पोलिसीहरू धेरै छन् र त्यो पोलिसी अनुसार तपाईले एउटै मोबाइलबाट धेरै क्लिक गर्न पाउनुहुन्न। सो गाइज, अनलिमिटेड टास्क कहिले पनि एड नगर्नु। धेरैजनालाई म हेर्छु अनलिमिटेड टास्क राखिदिन्छ र तब भन्छ यार मेरो त एडसेन्स एडमोब डिसेबल भयो, अब के गर्नु? त्यसको केही पनि सोल्युसन छैन। एकचोटि डिसेबल भएपछि गुगलवालाले न तपाईँको सुन्छ, न मेरो सुन्छ, न मेरो बाउको सुन्छ। सो गाइज, अनलिमिटेड टास्क कहिले पनि नराख्नु। सो अर्को कुरा म भन्न चाहन्छु, युजर ब्लकिङ सिस्टम। अब साथीहरू, युजर ब्लकिङ सिस्टम के हो भने तपाईँको एप्लिकेसनमा कसैले छेडछाड गरिरहेछ, मानौ तपाईँको कसै कोही इनेमी छ, यदि तपाईँको एप्लिकेसन युज गर्यो, ठिक छ, र तपाईँको त्यो सबै एड्समा क्लिक गर्दै जान्छ, सबै इम्प्रेसनवाला एड्समा, क्लिकिङ गर्ने एड्समा, सबैमा क्लिक गर्दै जान्छ भने तपाईँको इम्प्रेसन सिटिआर लेभल यहाँबाट यहाँ हुन्छ। सो यति भइहाल्छ तपाईँको सिटिआर लेभल र तपाईँको एडमोब अकाउन्ट बन्द हुन्छ। So guys, user blocking system अति नै जरुरी हो र यो कुराहरू यदि तपाईँ आफ्नो अर्निङ एप्लिकेसनमा लागू गर्नुहुन्छ भने तपाईँको एडमोब अकाउन्टको चान्स 95% एक्सेप्ट हुनेछ, यानि 95% तपाईँको एडमोब अकाउन्ट बन्द हुँदैन, 5% चान्स रहन्छ बन्द हुने। हुन त हाम्रो नेपालको सिस्टम नै यही हो कि अर्निङ एप्लिकेसन बनायो र एडमोबवालाले, गुगलवालाले थाहा पायो भने एडमोब अकाउन्ट बन्द। सो गाइज, केयरफुली आफ्नो अर्निङ एप्लिकेसन चलाउनुहोस्, यो सिस्टमहरू लगाउनुहोस्। यदि तपाईँहरू चाहनुहुन्छ कि यो सिस्टम कसरी हामीहरू अर्निङ एप्लिकेसनमा लगाउने हो भने तपाईँहरू तल कमेन्ट गर्नुहोला, म तपाईँहरूको लागि कसरी लगाइन्छ यो सिस्टमहरू तपाईँको लागि यस्तो ट्युटोरियलहरू लिएर आउनेछु। सो गाइज, आजको लागि यति नै, अब मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई, जय नेपाल।